साथी, त्यो स्कुलको लास्ट बेन्चमा बसेर डेस्क बजाउँदै क्लास नै रमाइलो गराउने दिनहरू बितेको पनि वर्षौं भइसकेछ। त्यो बाल्यकालको अवस्थामा हातमा घडी त कसैको पनि थिएन, तर एकअर्कालाई भेट्नलाई समय भने सबैसँग थियो। अहिले हेर न, हातमा घडी त सबैको छ, तर भेट्नलाई समय भने कसैसँग पनि छैन। सोच त थियो नि पढेर ठुलो मान्छे बन्ने, तिमीहरूको अनि मेरो। आज त्यही ठुलो सोचले सबैको दूरी पनि धेरै नै ठुलो बनाइदियो। केही छैन, जहाँ भए पनि सधैँ खुसी हुनु मेरो स्कुल फ्रेन्ड, मिस you. र यो पागल साथीलाई कहिले नबिर्सिनु। साथी, त्यो स्कुलको लास्ट बेन्चमा बसेर डेस्क बजाउँदै क्लास नै रमाइलो गराउने दिनहरू बितेको पनि वर्षौं भइसकेछ। त्यो बाल्यकालको अवस्थामा हातमा घडी त कसैको पनि थिएन, तर एकअर्कालाई भेट्नलाई समय भने सबैसँग थियो। अहिले हेर न, हातमा घडी त सबैको छ, तर भेट्नलाई समय भने कसैसँग पनि छैन। सोच त थियो नि पढेर ठुलो मान्छे बन्ने, तिमीहरूको अनि मेरो। आज त्यही ठुलो सोचले सबैको दूरी पनि धेरै नै ठुलो बनाइदियो। केही छैन, जहाँ भए पनि सधैँ खुसी हुनु मेरो स्कुल फ्रेन्ड, मिस you. र यो पागल साथीलाई कहिले नबिर्सिनु।